ओके, अब हाम्रो भोलिदेखि चाहिँ इक्जाम स्टार्ट हुँदैछ, के के कुराहरू हामीले ध्यानमा राख्ने है त। सबसे मेन कुरा चाहिँ हामीले काम भएर इक्जाम दिनुपर्छ। ओके, भोलि जाँदाखेरि चाहिँ एकदमै काम भएर जानुहोस् हैन। त्यो इक्जामको 1 घन्टा अगाडि चाहिँ तपाईहरुले किताब नराख्नु होला हैन। किताब अब घरमै राखेर चाहिँ तपाई अब इक्जाम दिनको लागि निस्किनु होला। त्यो इक्जामको टाइममा लास्ट ड्युरेसनमा पढेर चाहिँ केही पनि हुँदैन, तपाईलाई नर्भसनेस मात्र हुन्छ र कन्फिडेन्स हाम्रो त्यो बेला डाउन हुन्छ है। र त्यो हेरेको कुराहरू पनि हामीले पढेको कुरा पनि बिर्सिन्छ हैन। यो लिटरली हुन्छ है, मसँग पनि हुन्थ्यो र तपाईहरुसँग पनि हुन सक्छ। त्यही भएर जसको अब लास्ट मिनट रिभिजन गर्ने बानी हुन्छ त्यो बानी चाहिँ छोडिदिनु होला। एकदम काम भएर चिल भएर अब जे भयो भयो त्यो भएर आज मजाले सुत्नु होला एकदमै है। रेडबुल खाँदा हुन्छ, अगाडि नै खाएर जानु होला हैन, त्यो अब तपाईहरुको इच्छा हो हैन। रेडबुल खाएर अब इनर्जी आउँछ, केही कुराहरू याद आउनु त त्यो नआउला तर इनर्जी चाहिँ आउँछ। हाम्रो अब जुन डिहाइड्रेसन हुन्छ त्यो जुन सुगर हुन्छ सुगर लेभलले चाहिँ राम्रै गर्छ। अब त्यो मैले खान भनेको होइन फेरि हैन, तपाईहरुले खान इच्छा छ भने त्यो मैले रोकेको होइन, खाँदा हुन्छ हैन। त्यो मेबी इनर्जी दिएर अब केही हुन सक्ला। ओके, तर ओके बाँकी कुराहरू चाहिँ तपाईँले 1 घन्टा अगाडि चाहिँ पुरै काम भएर जानु होला, एकदमै रिल्याक्स भएर एकदमै चिल भएर है। जसरी खेल्न जान्छौँ नि पुरै टेन्सन तनाव दूर भएर हैन। त्यो 1 घन्टा अगाडि चाहिँ किताब नछुने, साथीहरूसँग पनि कुरा नगर्ने है, डिस्कसन नगर्ने। र जहिले पनि सेन्टरमा जाँदाखेरि पढाइको कुरा नगर्नु होला। कसैले पढाइको कुरा गर्न खोजेको छ भने नगर्नु होला है, किनकि यदि तपाईँले त्यो कुरा पढ्नु भएको छ भने तपाईँको कन्फिडेन्स डाउन हुन्छ। ओके, यस ड्यू खानुहुन्छ, ओके है। त्यही भएर तपाईँले इक्जाममा गएर साथीहरूसँग पढाइको कुरा नगर्ने, चिल कुरा गर्दा हुन्छ हैन, तर पढाइको कुरा चाहिँ नगर्नु होला इक्जाम सेन्टरमा। इक्जामभन्दा अगाडि, पछि गऱ्यो भने ठिकै छ हैन, त्यो पछि हुन त काम लाग्दैन किनकि अर्को इक्जाममा फेरि तनाव होला हैन, त्यो मिस्टेक भएको छ भने। त्यही भएर पछि पनि त्यो पढाइको कुरा नगर्ने, कस्तो भयो इक्जाम भनेर हैन, के के गर्यो यो त्योहरू डिस्कसन नगर्ने, नत्र नेक्स्ट इक्जाममा यदि तपाईँको रङ भयो भने नेक्स्ट इक्जाममा फेरि पढ्न मन लाग्दैन है। त्यही भएर त्यो कुरा अगाडि पनि नगर्ने, पढाइको कुरा पछाडि पनि नगर्ने, जति भयो भयो है, जति भयो तपाईँहरूलाई जति। र कतिजना हुन्छ एकदमै पढ्छ, तपाईँलाई चाहिँ ल मैले यो गर्दै गरिनँ गर्दै गरिनँ भनेर भन्छ, त्यस्तो छन् कतिजना। त्यही भएर है आफू सेफ साइडमा बस्ने, पढाइको कुरा नगर्ने, इक्जाम सेन्टरमा पुग्ने बित्तिकै पढाइको कुरा नगर्ने, इक्जाम सक्यो भने चाहिँ त्यो क्वेसन नहेर्ने। अर्को कुरा इक्जाममा के कसरी गर्ने त हैन, सबसे सुरुमा चाहिँ क्वेसन एकदमै राम्ररी पढ्ने, एकदमै कुनै क्वेसन अब ठ्याक्क यो मलाई आउँछ त्यो गर्न हतार नगर्ने, सुरुमा सब क्वेसन एकदम मजाले रिल्याक्स भएर पढ्नुहोस् है। सबै कुरा हैन जति पनि क्वेसनमा दिएको छ सुरुदेखि लास्टसम्म एकछिन फास्ट ट्र्याकमा चाहिँ एकचोटि सर हेर्नु होला, एकदमै धेरै टाइम फेरि आधी घन्टा पढ्नैमा नलगाइदिने है। सुरुमा सर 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 हेरेँ र जुन चाहिँ हामीलाई एकदमै इजी लाग्छ, एकदमै इजी, यसमा त हाम्रो कुनै पनि मार्क्स एक मार्क्स पनि काट्न सक्दैन, त्यो क्वेसनबाट स्टार्ट गर्ने है। किनकि इम्प्रेसन है, first impression is last impression है, त्यो एभ्री टाइम एप्लिकेबल हुन्छ हैन। हामीले कुनै पनि कुरा त जस्तै तपाईँहरूले कुनै पनि एन्सर लेख्नुहुन्छ र त्यो कति मजाको छ त्यसमा काटकुट गर्ने मौकै नआओस्, त्यही भएर पहिलो दोस्रो तेस्रो एन्सरसम्म चाहिँ कुनै पनि काटकुट नहुनु परोस् है। त्यस्तो सफा चटले एकदमै मजाले हैन, त्यो फेरि एकदमै धेरै टाइम दिएर नलेख्नु, 2 मार्क्सलाई चाहिँ 20 मिनट फेरि नलिदिनु होला हैन, त्यो एकदमै धेरै टाइम नलिनु होला, जति मार्क्सको छ जति टाइम दिनुपर्ने त्यति टाइम दिनु होला हैन। अब 2 मार्क्सको एकदमै राम्रो आउँछ, त्यसैको लागि म आधी घन्टा लेखिरहेको हुन्छु, 3 पेज 4 पेज, जस्तै मनोजजीले भन्नुभयो सर म त अब नआएको क्वेसनलाई पनि 4-5 पेज लेखिदिन्छु, त्यस्तो नगर्नु होला हैन। पहिला आएको क्वेसनहरू गर्ने र पछि टाइम पायो भने जति पेज लेख्दा नि भयो, पेपर थपेर लेख्दा नि पनि भयो हैन, पछि टाइम पायो भने। तर बिचमा यदि कुनै पनि क्वेसन आएको छ त्योभन्दा पहिला चाहिँ त्यो पेपर थप्ने काम नगर्ने हैन, त्यो एक्स्ट्रा कुराहरू लेख्ने काम नगर्ने। ओके, त्यो जबसम्म क्वेसन हामीलाई आइरहेको छ सबसे सुरुमा आउने क्वेसनहरू इजी क्वेसनहरू गर्ने जसमा हाम्रो मार्क्स काट्न सक्दैन, र लास्टमा जुन हामीले यतिकै आफ्नै मनले लेख्छौँ क्वेसनको 1 नम्बर ए 2 नम्बर, त्यो नम्बरिङले फरक पर्दैन, कुनै क्वेसन तपाईँले नम्बर दिएर लेख्न पाउनुहुन्छ हैन, नम्बरले फरक पर्दैन, लाइन बाई लाइन लेख्नु पर्दैन, तपाईँको अनुसार लेख्दा हुन्छ। जुन क्वेसन हामीलाई मजाले आउँछ त्यो क्वेसन लेख्ने है, र क्वेसन लेखिरहेको ड्युरेसनमा इम्पोर्टेन्ट पोइन्टहरूलाई चाहिँ अन्डरलाइन गरिदिने है। हामीलाई लाग्छ कि यो इम्पोर्टेन्ट पोइन्ट छ त्यो चाहिँ अन्डरलाइन गरिदिनु होला हैन, त्यो अलि मेकअप गरे जस्तो हुन्छ हैन, जस्तै मेकअप गरे भने राम्रै देखिन्छ नि त, त्यही भएर मेकअप गरे जस्तो हुन्छ, राम्रो देख्छ र तपाईँको इम्प्रेसन इक्जामिनरको अगाडि चाहिँ राम्रो हुन्छ।
र सुरुमा आउने आउने क्वेसन गर्नुभएको छ नि, लास्टमा कतिचोटि चाहिँ एक्जामिनरले तपाईँको त्यो क्वेसन पनि त्यो एन्सर पनि नचेक गरिकन मार्क्स दिइदिन्छ कि है। तपाईँले अलि लामो लेख्नु भएको छ, त्यसलाई पढ्न झ्याउ लाग्यो भने चाहिँ त्यसले अब कतिचोटि हुन्छ है, त्यस्तो लिटरली हुन्छ। त्यही भएर चाहिँ सुरुमा राम्रो एन्सरहरू लेख्ने र लास्टमा गएर चाहिँ आफ्नो जुन आउँदैन होइन, सबै आउँछ भने सबै अब राम्रो कुरा हो, तर नआएको क्वेसन पनि छ, यदि अप्सनमा पनि त्यो भएन, इग्नोर गर्न सकिएन भने चाहिँ लास्टमा गर्नु होला नआएको क्वेसन। अर्को कुरा, हामीले चाहिँ बिचमा इक्जामको ड्युरेसनमा यदि स्ट्रेस भयो होइन, सुरुमा यदि तपाईँलाई कुनै पनि क्वेसन आएन, सुरुमा हेर्दाखेरि ओहो कस्तो गाह्रो क्वेसन छ, कहिलेकाहीँ हुनसक्छ है, कस्तो गाह्रो क्वेसन छ, त्यस्तो क्वेसन यदि आयो कहिले कुनै पनि इक्जाममा आयो भने चाहिँ तपाईँले के गर्ने त, के गर्ने, सबैको लागि त्यो गाह्रो क्वेसन हो, तपाईँको लागि मात्र होइन, तपाईँको लागि मात्र त्यो तोकेर गाह्रो हुन्छ यो होइन, यो तपाईँको लागि गाह्रो हुन्छ भनेर तिनीहरूले दिएको हुँदैन, त्यो गाह्रो छ भने सबैको लागि गाह्रो हुन्छ। र यदि कुनै पनि क्वेसन गाह्रो छ भने त्यसको एन्सर चेक गर्ने तरिका चाहिँ सजिलो हुन्छ है। यदि कुनै क्वेसन तपाईँलाई गाह्रो आयो भनेपछि त्यसको चेकिङ सजिलो हुन्छ, त्यही भएर गाह्रो छ भनेर यो छोडेर नआउने, ओके। सकेसम्म पुरै क्वेसन गर्न प्रयास गर्ने, यदि कुनै छुट्यो भने त्यो छोडिदिनु होला, तर सकेसम्म आफूले सकेसम्म चाहिँ पुरै क्वेसन गरेर आउनु होला, किन कुनै पनि क्वेसन गाह्रो छ होइन भनेपछि त्यसको चेकिङ गर्ने तरिका चाहिँ सजिलो बनाइदिन्छ कि होइन, थोरै लेखे पनि तपाईँलाई अलि राम्रो मार्क्स दिइदिन्छ, त्यस्तो हुन्छ कुनै पनि गाह्रो क्वेसनमा। र सजिलो छ भने ओभर एक्साइटमेन्ट भएर सिधै अब एकदमै 2 मार्क्सलाई मैले भने त 2 पेज 4 पेज होइन त्यो नलेखिदिने, 10 मार्क्सलाई 4 पेज 10 पेज नलेखिदिने, जति लेख्नु छ होइन टु the point लेख्ने र त्यति नै लेख्ने हो। अलि नआएको क्वेसन यदि लास्टमा टाइम छ भने त्यो अलि बढाइ चढाइ लेख्दा हुन्छ होइन, कुनै न कुनै पोइन्ट्स मिल्ला भनेर होइन त्यसरी। तर आएको क्वेसन 2 मार्क्स छ भने त्यति नै टाइम दिने होइन, जति टाइम दिनुपर्ने हो है, तर धेरै टाइम नदिनु होला, कम मार्क्सलाई धेरै टाइम नदिनु होला। आउनु त्यो सरले भन्नुभएको थियो कि सुरुमा आएको क्वेसन इम्प्रेसन राम्रो हुन्छ भने त्यति होइन, टाइम अनुसार दिनु होला है, टु the point लेख्नु होला है। र न आएको क्वेसनमा पोइन्ट पोइन्ट गरेर चाहिँ त्यसपछि त्यसको एक्सप्लेनेसन, जस्तै कि कुनै क्वेसन तपाईँलाई आइरहेको छ 1 नम्बर क्वेसन होइन, त्यसको मानौ 5वटा पोइन्ट्स बन्न सक्छ भने सुरुमै 5वटा पोइन्ट्स लेख्ने, 1 number points, 2 number points, 3 number points, 4 number points, 5 number points, त्यसपछि 1 नम्बर पोइन्ट्सलाई लेखेर त्यसपछि त्यसको एक्सप्लेन गर्ने, 2 नम्बर पोइन्ट्स लेखेर त्यसपछि त्यसलाई एक्सप्लेन गर्ने, 3 नम्बर पोइन्ट्स लेखेर त्यसपछि त्यसलाई एक्सप्लेन गर्ने। त्यसरी के हुन्छ, जस्तै कि तपाईँलाई एक्सप्लेनेसन आउँदैन होइन, 1 number, 2 number, 3 number, 4 number, 5 number to the point लेख्नु भएको छ भने त्यो एक्जामिनरले मोस्ट अफ the time त्यो माथिको मात्रै हेर्छ। तपाईँले एक्सप्लेनेसन राम्रै गर्नुभएको छ, यदि पोइन्ट राम्रो छ, 5वटा पोइन्ट मिलेको छ भने तपाईँलाई फुल मार्क्स दिन्छ होइन, र तपाईँले एक्सप्लेनेसन पनि राम्रो गर्नुभएको छ होला भने त्यसरी त्यो जान्छ क्या पर्सपेक्टिभ है। ओके, त्यही भएर चाहिँ यदि त्यसरी त्यो 1 नम्बर पोइन्ट त्यसपछि एक्सप्लेनेसन, 2 नम्बर पोइन्ट त्यसपछि एक्सप्लेनेसन, त्यसरी गर्नुभन्दा पनि त्यो पनि राम्रो हो, तर त्योभन्दा पनि इफेक्टिभ कस्तो हुन्छ त, सुरुमा 1 number, 2 number, 3 number, 4 number 5वटा पोइन्ट्स लेखेर त्यसपछि 1 नम्बर, त्यसमा धेरै टाइम लाग्दैन, हल्का बढी टाइम लाग्न सक्छ, मेबी केही सेकेन्ड बढी लाग्न सक्छ है। त्यही भएर त्यसरी गर्नु होला, सुरुमा 5वटा पोइन्ट, 5वटा पोइन्ट छन्, सुरुमा 5वटा पोइन्ट, त्यसपछि 1 number point explanation, 2 number points explanation, 3 number points explanation. Okay, र सकेसम्म चाहिँ जुन एक्सप्लेनेसन आफूलाई अलि राम्ररी आउँछ त्यो सुरुमा लेख्ने प्रयास गर्नुहोला। ओके, यो कुराहरू भयो। र अर्को कुरा चाहिँ चिटिङ चलिरहेको छ भने तपाईँ यताउता डिस्ट्र्याक्ट नभइकन आफ्नो तरिकाले होइन, अरूले सोधि पनि रहेको छ भने त्यो अलि इग्नोर गरेर होइन, यदि आउँछ, आएन भने त अब त्यो होइन, आएन भने त अब त्यो सबैको त्यो हो होइन, आएन भने यताउता त हेर्नु ठिकै हो होइन, आएन भने ओके, किनकि तपाईँको करियरको चिज हो होइन, एकदमै त्यो धेरै नजानु होला होइन, तर यताउता अब देखिरहेछ भने त्यो ठिकै कुरा हो होइन, त्यतिले फरक नपर्ला होइन, कतै कन्फ्युजन भइरहेको छ भने ओके है। र ओके, तर तपाईँहरू यता आफूलाई आइ पनि रहेको छ तर चिटिङ गर्न त्यो गरिराख्नु भएको छैन, त्यो नगर्नु होला। ओके, र यसो बिर्स्यो पोइन्ट सम्झिने, यस यसो बिर्स्यो भने पोइन्ट सम्झिँदा हुन्छ, कसैलाई सोद्धा पनि ए यसमा के थियो हल्का भनिदेऊ न भनेर हल्का भनेर यदि तपाईँलाई पुरै आउँछ भने त्यो तपाईँलाई आएको कुरा हो, त्यही भएर तपाईँले थोरै सोद्धा पनि त्यस्तो फरक नपर्ला होइन, फेरि मलाई समात्ला कसैले होइन, त्यो तपाईँलाई एक्सेप्सनल कुरा भनेको यदि लास्टमा होइन, लास्टमा ओके, लास्टको कुरा गरेको मैले, यदि सुरुमा सबै आउने पोइन्ट्स गर्ने, यदि तपाईँलाई टाइम छ सजिलो छ भनेपछि ओके त्यसरी गर्ने, र गाह्रो क्वेसन छ भने टेन्सन नमान्ने, तनाव भयो भने, र सबसे इम्पोर्टेन्ट कुरा, तपाईँले इक्जाममा तनाव लिएर बस्यो भने, तनाव लिएर इक्जाम दिन गयो भने तपाईँले क्वेसन नै रङ पढ्नुहुन्छ साँच्चै, होइन? लिटरली बिचमा टु छुट्न सक्छ, बाई छुट्न सक्छ, द छुट्न सक्छ, होइन? यो 80,000लाई 60,000 देख्न सक्नुहुन्छ, मसँग हुन्छ त्यस्तो कहिलेकाहीँ है। त्यही भएर तनाव लिएर इक्जाममा कहिले पनि नजाने। गीत सुन्नु होला, आफ्नो फेभरेट गीत सुन्दै जानु होला इक्जाममा, ओके? र सुन्दै आउनु होला। इक्जाम राम्रो भयो, जसले पनि सोध्यो बबाल भएको छ इक्जाम भनेर, ओके? यस, सृष्माजीको पनि सेम। त्यही भएर जसले पनि सोध्यो भने बबाल भएको छ इक्जाम भनेर अरूलाई तनाव, अरू तनाव दिए हुन्छ होइन, तर आफू चाहिँ तनाव नलिने है। सर आफूले लिएको चिट हेर्न पाउँछ नै, अब चिटै लाग्नु भएको छ भने त हेर्न, अब त्यहाँ त्यो म चिटिङको कुरा नगरौँ होइन, त्यो तपाईँहरूको विचार हो, चिटिङको कुरा नगरौँ है, चिटिङको कुरा यहाँ नगरौँ। एकदम काम भएर इक्जाम दिन। एक घन्टा अगाडिसम्म तपाईँलाई लाग्छ होला मैले सबै बिर्सेँ, त्यो सबै मान्छेलाई हुन्छ है, सबैजना लगभग 80%लाई हुन्छ। एक घन्टा अगाडि लाग्छ कि सबै बिर्से, तर बिर्सेको हुँदैन, इक्जाममा गयो भने तपाईँलाई रिकल हुन्छ, ओके? यसको चाहिँ यो होइन, सबैजना तपाईँहरूमध्ये सबैजनाले एकदमै दामी मार्क्स ल्याउनुहुन्छ होइन, र मेरो एकदमै गड ब्लेस you, एकदमै धेरै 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 होइन, तपाईँहरू सबैमाथि होइन मेरो धेरै आशीर्वाद छ, ओके? मेरो ब्लेसिङ छ, ओके? र मेरो प्रेयर पनि छ तपाईँहरूसँग है, मेरो ब्लेसिङ मेरो प्रेयर सबै छ, ओके? म सँगै छु है। कुनै पनि क्वेसन पढ्यो भने अर्जुन सरले यसरी पढाएको होला भनेर चाहिँ त्यो सम्झिनु होला होइन, पढ्नु होला। सो अलि रमाइलो गरी इक्जाम दिनु होला होइन, स्ट्रेस नलिने। हामीले पढ्ने बेला पनि कहिले स्ट्रेस लिएन, इक्जाम दिने बेला पनि स्ट्रेस नलिने, रिजल्ट आयो भने पनि स्ट्रेस नलिने, ओके? रिजल्ट आयो भने पनि स्ट्रेस नलिने। यदि सबैको रिजल्ट राम्रो हुन्छ, ओके, त्यो ढुक्क हुनु, सबैको रिजल्ट राम्रो हुन्छ, ओके? यो चिल हुने, ओके? सबैजना चिल भएर जानु होला। All the best, okay, all the best, सबैजनालाई अल the best, धेरै धेरै शुभकामना है।